दर्शकवृन्द नमस्ते। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। जनकपुरबाट प्रकाशित भएका पत्रपत्रिकाहरूले विभिन्न शीर्षकमा समाचारहरू छापेको अवस्था छ। जनकपुर टुडे छ। जनकपुर टुडेले विजयपुर फतुवा विजयपुरका मेयर निलम्बन, 21 विरुद्ध अख्तियारमा मुद्दा, अख्तियार विरुद्ध अख्तियारको मुद्दा भनेर शीर्षकमा समाचार छ। रौतहट जिल्लाको विजयपुर फतुवा विजयपुर नगरपालिकाका मेयर गोपाल राय यादवले दोस्रो कार्यकाल प्रारम्भ गरेको 2 महिना नबित्दै निलम्बनमा परेका छन्। मेयर यादवले पहिलो कार्यकालमा 1 करोड 53 लाख बढी भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। नेपाली काङ्ग्रेसका टिकटमा लगातार दोस्रो पटक निर्वाचित हुन थोरै मेयर मध्ये उहाँ हो। पहिलो कार्यकालमा उनले दोस्रो वर्षमा नदीजन्य पदार्थको ठेक्का लगा ठेकेदारको जफत गर्नुपर्ने रकम फिर्ता दिएको आरोपमा यादव विरुद्ध अभियोग पत्रमा उल्लेख गरिएको छ भनेर आजको जनकपुर टुडे पत्रिकामा समाचार छ। त्यसैगरी नेकपा यसका मन्त्रीहरू हेरफेर भनेर जनकपुर टुडेले समाचार छापेको छ। लामो समय रसाकसीपछि मन्त्री परिषद पुनर्गठन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार मन्त्री परिषद पुनर्गठन गरेका हुन्। नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई हटाएर पुनः 4 जनालाई थप गरिएको छ। नेकपा यसले मन्त्रीलाई फिर्ता बोलाउन गरेको निर्णय कार्यान्वयन हुन नसकेपछि नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवासित असन्तुष्ट बनेका थिए र उहाँहरूलाई फेरबदल गरिएको छ। दुर्व्यवहारमा परेका शिक्षकले जाहेरी दिने भनेर शीर्षकमा समाचार छापेको छ। दुर्व्यवहारमा परेका औधी गाउँपालिका 1 राम जानकी माध्यमिक विद्यालय झटकोहियाका शिक्षक मदन महरा जाहेरी दिन तयारी गरेका छन्। सोमबार उनले स्थानीय सुजित यादव, रामनाथ यादव विरुद्ध जाहेरी दिन लागेको जानकारी दिएका छन् भनेर समाचार आजको जनकपुर टुडेमा छ। त्यसैगरी पर्यटकको आकर्षणको केन्द्र बन्दै पर्साको राष्ट्रिय निकुञ्ज भनेर शीर्षकमा समाचार छ जनकपुर टुडेको भनेर। हेटौडा बर्दघाट प्रसारण लाइनको अवरोध खुल्यो लगायतको छ भने आलेख छापेको छ। ईश्वर होइन ईशाको पढाइ हुने भनेर श्रीमन नारायणको आलेख छ भने सम्पादकीयको कुरा गर्ने हो भने जनकपुर टुडेले सराहनीय कार्य भनेर शीर्षकमा जसरी पेट्रोल पदार्थको मूल्य वृद्धिलाई घटाएको छ सरकारले, त्यसबाट यो सरकारको राम्रो काम हो भनेर जनकपुर टुडेले सम्पादकीय छापेको छ। नेपाली नागरिकको अझ सचेत भइसकेको अवस्था छैन। राज्यबाट हुने गरेको हरेक दमनलाई सहँदै आएको का नेपाली इन्धनमा आयल निगमले मनपरी मूल्य वृद्धि गरेको कडा विरोध गर्नुपर्छ र जसरी दाम घटाइएको छ, मूल्य वृद्धिलाई घटाइएको छ, यसलाई सकारात्मक रूपमा लिँदै सम्पादकीय लेखेको छ जनकपुर टुडेले। तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले दैनिक जसो हजारौंको संख्यामा नेपाली युवा युवती वैदेशिक रोजगारीमा जान बाध्य भनेर शीर्षकमा समाचार छ। आफ्नै देशमा घरबार चलाउन खालको अवसर नपाएपछि दैनिक जसो हजारौंको संख्यामा नेपाली युवा युवतीहरू वैदेशिक रोजगारमा जाने गरेका छन्। अहिलेका हुने खाने त आफ्नो सन्तानलाई उच्च शिक्षाका लागि लाखौं खर्च गरेर America, Australia, Canada, Europe, Singapore, Japan जस्ता देशमा पठाउने गरेका छन्। वैदेशिक रोजगार विभागका पछिल्लो समय तथ्याङ्कअनुसार वैदेशिक रोजगारमा जाने क्रम बढेको देखिएको छ भनेर शीर्षकमा तराई टाइम्सको समाचार छ। सिराहाका लाहान नगरपालिका वार्ड नम्बर 22 बेली झटियाही टोलमा गोली चल्दा एकजना घाइते भनेर शीर्षकमा समाचार छ भने पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सरकारले अन्तर प्रदेश चल्ने सार्वजनिक गाडीको भाडा पनि घटाएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सरकारले अन्तर प्रदेश चल्ने सार्वजनिक गाडीको भाडा घटाएको छ। शनिबार डिजल पेट्रोलको मूल्य पनि आयल निगमले कम गर्ने निर्णय गरेपछि यात्रुवाहक र मालवाहक गाडीको भाडा दर कम भएको हो। यसअघि पटक पटक पेट्रोलियम पदार्थको भाडा बढ्दा भाडा दर बढेको थियो भनेर शीर्षकमा आजको तराई टाइम्समा समाचार छ।
सम्पादकीयमा लेखेको छ, देशमा सम्भव हुने क्षेत्रमा सबल हुनुबारे कर्मठ हौँ भनेर सम्पादकीय लेखिएको छ। देशको माटोमा देशको आवश्यकता अनुसार पनि पूर्ति हुन सकिरहेको छैन, जुन हामी नेपालीको लागि दुर्भाग्यपूर्ण रहेको छ। यसैले देशमा सम्भव हुने क्षेत्रमा सबैले हुनेबारे कर्मठ हुन जरुरी देखिएको छ भनेर तराई टाइम्सले सम्पादकीय छापेको छ। त्यसैगरी लोकसेवा आयोग सम्बन्धी विधेयक संसदबाट पारित भनेर तराई टाइम्सको समाचार छ। लोकसेवा आयोगका सम्बन्धी विधेयक पारित सङ्घीय सरकारले गरेको छ। प्रतिनिधि सभाको 76 भदौ 25 गते पेश भएको विधेयकको प्रतिनिधि सभाबाट 9 असार 2077 मै पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयकलाई राष्ट्रिय सभाले 28 भदौ 2078 मा पारित गरेको थियो। आइतबार प्रतिनिधि सभाले राष्ट्रिय सभाले संशोधनसहित पारित गरेको विधेयकलाई स्वीकार गरेको हो। प्रतिनिधि सभामा पेश भएको विधेयकलाई पारित गरेर पठाएको भए पनि राष्ट्रिय सभाले गरेको संशोधनलाई प्रतिनिधि सभाले फेरि स्वीकार गर्नुपर्ने कानुनी व्यवस्था छ भनेर तराई टाइम्सको समाचार छ। जनकपुर संचार छ। जनकपुर संचारले मन्त्रीमण्डल पुनर्गठन, मन्त्रीहरू हेरफेर भनेर समाचार छापेको छ। जिसस सप्तरी र रौतहटमा काङ्ग्रेस विजय भनेर शीर्षकमा समाचार छ। जिल्ला समन्वय समिति सप्तरी र रौतहटका प्रमुखमा नेपाली काङ्ग्रेस विजय भएको छ। जिसस सप्तरीका प्रमुखमा नेपाली काङ्ग्रेसका शिवनारायण शाह विजय भएका छन्। शाहले 23 मत ल्याएर जिसस प्रमुखमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी जसपाका छेदी अरगरिया यादवले 11 मत ल्याएका छन्। उपप्रमुखमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शम्भु कुमार यादव विजय भएका छन्। यादवले 20 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेबाट देवकान्त चौधरीले 14 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालय राजविराजले जनाएको छ। खुल्ला सदस्यमा नेपाली काङ्ग्रेसबाट जागेश्वर यादव, जनमत पार्टीबाट बुद्धिलाल चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका सत्यनारायण मण्डल 20 मत ल्याएर निर्वाचित भएका हुन् भनेर यो जनकपुर संचारको समाचार छ। मेयरसहित 21 विरुद्ध मुद्दा दर्ता अख्तियारले गरेको सम्बन्धी समाचार छ। अर्को समाचार छ, लोसपा र लोकदल बीच एकता भनेर समाचार छ जनकपुर संचारको। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र लोकदलबीच एकता भएको छ। लोसपा नेपालका काठमाडौँ स्थित कार्यालयमा आइतबार सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रही मधेसी जनताको अधिकार प्राप्तिका सङ्घर्षलाई अझ उचाइमा पुर्याउन दुई पार्टीबीच एकता भएको दुवै दलले घोषणा गरेको छ भनेर समाचार छ। त्यसैगरी गरगहना चोरी भनेर समाचार छ। जलेश्वर नगरपालिका 6 मा एक समूहले विवाहमा घर बाहिर गएका एक व्यक्तिलाई घरबाट 19 तोला सुन र 15 तोला चाँदीको गरगहनासहित 20 तोलाको सामान चोरी गरेको छ। र महोत्तरीको समाचार छ, सीमावर्ती क्षेत्रमा मदिराको तस्करी हुँदै भनेर समाचार छ। भारतसँग सीमा जोडिएका महोत्तरीका ग्रामीण गल्सिद्धा हुँदै नेपालबाट भारततर्फ मदिरा तस्करी गर्नेहरूको जालो फैलिँदै गएको छ। जिल्लाको सुदूर पूर्वी मटिहानी नगरपालिकाबाट सुदूरपश्चिम सोनमा गाउँपालिकासम्म सीमावर्ती क्षेत्रका दर्जनौं चोरबाट हुँदै मदिरा तस्करीमा वृद्धि भइरहेको भनेर आज यो जनकपुर संचारको समाचार छ। त्यसैगरी जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले पनि बजेट ल्याउन नसकेका पालिकामा बहुमत अल्पमतको खेल भनेर शीर्षकमा समाचार छ। स्थानीय तहमा आफूसित बहुमत भएको दम्भ गर्दै कतिपय दलले पालिका उपप्रमुखलाई बजेट नै ल्याउन नदिने गरी अवरोध नाराबाजी गरेका छन्। तर संविधानविद भने स्थानीय तहमा बहुमत छ भन्दैमा कुनै पनि दलले बजेट रोक्न नमिल्ने बताउँछन्। कतिपयले स्थानीय तहको बजेट ल्याउन राजनीतिक दलहरू नै बाधक बनेका छन्। 10,751वटा स्थानीय तहले आफ्नो पालिकाको नीति तथा कार्यक्रम र बजेट ल्याउने घोषणा गरेका तर निर्धारित समयमा 700 तहले मात्र बजेट ल्याएका छन्। दुईवटा उपमहानगरसहित 51 पालिका नीति तथा कार्यक्रम र बजेट ल्याउन असफल भएका छन् भनेर शीर्षकमा डेली एक्सप्रेसको समाचार छ। त्यसैगरी मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। गैर अभिभावकद्वारा राम जानकी प्राविका प्रमाथि दुर्व्यवहार भनेर समाचार छ भने आगलागी पीडितलाई जनकपुर धाम उपमहानगरपालिकाले 2 लाख सहयोग गरेको छ। कार्यालयमा नबस्ने 23 कर्मचारीसँग स्पष्टीकरण माग गरिएको समाचार छ।
समयमा कार्यालय नआउने, आए पनि कार्यालय नबस्ने कर्मचारीसँग सिरहा नगरपालिकाले स्पष्टीकरण माग गरेको छ। मेयर महेश चौधरी आइतबार कार्यालय छड्के गर्दा अधिकांश कर्मचारी अनुपस्थित देखिएका थिए। प्रशासन शाखालाई जानकारी नगराई 23 कर्मचारी अनुपस्थित रहेको मेयर चौधरीले बताए। भने 4 वर्षमा पहिलो पटक धनौजीमा विवाद रहित गाउँसभा सम्पन्न भएको छ र सार्वजनिक विद्यालय सुधारको लागि पहिलो प्राथमिकता दिइने शिक्षा मन्त्रीको कथनलाई समाचार कथन जुन संसदमा उहाँले बोल्नुभएको छ त्यसलाई लिएर समाचार डेली एक्सप्रेसले छापेको छ। त्यसैगरी डेली एक्सप्रेस पत्रिकाले सम्पादकीय लेखेको छ, नागरिकता समस्या छिटो समाधान होस्। जे भए पनि देशका लागि नागरिकता समस्या ठूलो समस्याको रूपमा रहँदै आएको छ, त्यसैले नागरिकता समस्या जति सक्दो चाँडो समाधान हुनुपर्छ भनेर डेली एक्सप्रेस पत्रिकाको समाचार छ। The public today छ। पब्लिक टुडेले जलेश्वरका आधा नागरिक जेलभित्रै छन् सिकेलालको कथनलाई लिएर समाचार बनाइएको छ भने नेहाको रहस्यमय मृत्यु श्रीमानले हत्या गरेको आशंका भनेर शीर्षकमा समाचार the public टुडेले छापेको छ। शैक्षिक सामग्री वितरण भनेर समाचार छ। त्यसैगरी हामीसँग समाचार दैनिक पत्रिका छ। समाचार दैनिक पत्रिकाले पनि मन्त्रीमण्डल पुनर्गठन, सिरहामा गोली चलेको, नागरिकता विधेयक अगाडि बढाउन सांसदको माग र एमालेसँग पनि कुराकानी भइरहेको छ महन्त ठाकुरको कथनलाई बनाइएको समाचार बनाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले चुनावी गठबन्धनका लागि नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमालेसँग पनि संवाद भइरहेको बताउनु भएको छ। त्यो कथनलाई समाचार बनाएको छ जनकपुर संसारले। पेट्रोलको विकल्प खोजौ भनेर शीर्षकमा सम्पादकीय लेखिएको छ। आफ्ना फाइदाका लागि सरकारमा रहेका पदाधिकारीलाई प्रभाव पारेर विकासको गति अघि बढ्न नदिने गति हुने त्यस्ता क्रियाकलापलाई रोक्दा आम नागरिक हित सोचेर सरकारले नीति निर्माण गर्न सके पेट्रोलियम पदार्थ र ग्यासको विकल्प खोज्न सकिन्छ भनेर समाचार दैनिकको सम्पादकीय छ। त्यसैगरी जलेश्वर टुडे छ हामीसँग। जलेश्वर टुडेले प्रधानमन्त्रीले गरे मन्त्रीपरिषद पुनर्गठन, सिरहामा गोली चलेको, लोसपा र लोकदलको बीचको एकीकरणको समाचारलाई प्राथमिकता दिएको छ। यिनै समाचारहरू जो जनकपुरबाट प्रकाशित भएका छन्, यिनै विषयवस्तुहरूलाई समाचारलाई यिनै विषयवस्तु समाचार र सम्पादकीय लेखेको छ, तपाईहरूलाई हामीले जानकारी दियौँ। अब सामाजिक सञ्जालका कुरा गर्ने हो भने हिजो मन्त्रीमण्डल पुनर्गठन भए, पुराना मन्त्रीहरू बिदा भए, नयाँ मन्त्रीहरू आए, त्यो नेकपा यसको कुरा थियो। तर सबै मन्त्रीहरूले आफ्ना कथनहरू या आफ्ना आफूले गरेका कामहरूको विषयमा जानकारी दिए। सोही क्रममा रामकुमारी झाँक्रीले पनि पत्रकार सम्मेलन गरेर उहाँले पनि जानकारी दिनुभयो। मैले जानकारी दिन वा विदाई समारोह मन्त्रालयमा आयोजना गरिएको थियो, त्यो विदाई समारोह कार्यक्रम आयोजना गरिएको थियो। त्यसमा उहाँको आँखाबाट आँसु झऱ्यो। कतिपय मिडियाहरूले यो पद छोड्दाको वा कतिपय व्यक्तिहरूले पद छोड्दाको उहाँको एउटा विलापको रूपमा व्याख्या गरे भने कतिपयले यो भावुकता हो र मन्त्री स्वयंले भने कि मैले काम गर्दाखेरि धेरै काम गर्दाखेरि धेरैसँग निकट भए र बिछोडको एउटा पीडा छ। त्यसका विषयमा विविध टीका टिप्पणीहरू भए, विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका त्यो आँसुलाई लिएर व्याख्या गरे। स्वाभाविक रूपमा निश्चित रूपमा त्यो आँसु एउटै, आँसुको रङ्ग एउटै हुन्छ तर भाव फरक फरक हुँदो रहेछ। जानकारले भनेको कुरा यही हो। कुनै बेला खुसीमा त्यो आँसु आउँछ, कुनै बेला दुःखमा आँसु आउँछ, कुनै बेला उत्साहमा हामीले प्रसन्नता हाँस्दाखेरि आँसु आउँछ, तर त्यो भाव बुझ्ने माथि निर्भर पर्छ र सामाजिक सञ्जालमा त्यो कुराको टीका टिप्पणीहरू भएको अवस्था छ। विजय कुमार पाण्डे पत्रकार हुनुहुन्छ, उहाँले लेख्नुभयो, हामी मानिसलाई उसको जितमा मात्र होइन हारमा पनि देख्ने मौका पाउँछौँ। कोही जित पचाउन सक्दैन, कोही हार झेल्न सक्दैन। तर जुन गरिमाका साथ पूर्व राजा ज्ञानेन्द्रले दरबार छाडे, नेपाली सभ्यता गौरवान्वित भयो। राजाका रूपमा ज्ञानेन्द्र शाहको मूल्याङ्कन इतिहासले गर्ला, तर जुन भद्रताका साथ उनले दरबार त्यागे, मनुष्यका रूपमा मेरो नजरमा धेरै माथि उठे।
मनुष्य आफ्ना कमजोरी र हारका साथ पनि महान हुन सक्छ भनेर उहाँले त्यो हिसाबमा जसरी हाँसी खुसी राजा ज्ञानेन्द्रले दरबार छाडे त्यो हिसाबको व्याख्या गर्नुभयो। रामकृष्ण शर्माले टिप्पणी गर्नुभयो रामकुमारी झाँक्रीको आँसुमा। उहाँले लेख्नुभएको छ, सत्ताको स्वाद बडो अजीब हुन्छ, बडो दुःखले मन्त्री पाएको अनि खाइ पाइ आएको सेवा सुविधा गुम्ने भयो भनेर। किन तीन प्रकारको उहाँको व्याख्या छ, तीन कारणले उहाँको रुएको हुन सक्छ, उहाँको आँखामा आँसु आएको हुन सक्छ, त्यसमा एउटा कारण त्यो। अर्को उहाँले लेख्नुभएको छ, सहरी विकास अस्पष्ट काम देखिने मन्त्रालय हो, आफूले सोचेका योजना काम र सपना पुरा पाइन भनेर। सहरी विकास मन्त्रालय मालदार मन्त्रालय पनि भयो, आउन लागेका ठुला माल गडेउला फुत्कियो कि भनेर एउटा चिन्ताको छ भनेर तीनवटा कारण दिनुभएको छ। सिराहाका पत्रकार हुनुहुन्छ देवकुमार यादव, उहाँले लेख्नुभएको छ, तात्कालीन विद्यार्थी नेत्री रामकुमारी झाँक्रीलाई करिब 9-10 वर्षअघि सिराहाको सलहेस एफएम रेडियोको कार्यक्रम सलहेस सबेरे सबेरेमा अन्तर्वार्ता दिँदा प्रत्येक सवालको प्रश्न खुलेर हाँसी हाँसी जवाब दिएको कुरा स्मरण आज आएको छ। त्याग, समर्पण, देश र जनताको लागि केही गर्न सक्ने साहसिक निडर नेत्री भएको भान भएको थियो। विभिन्न आन्दोलनमा भूमिका सराहनीय नै थियो। मन्त्री नियुक्ति भएपछि आज विदाईको क्षणसम्म कामरेडको पीडा रुवाबासीमा परिणत भएको देख्दा कम्युनिस्टहरू बिग्रेपछि अत्याधिक गनाउँदो रहेछ, फेरि पारा आउला नि कामरेड भनेर लेख्नु भएको छ। त्यसैगरी गगन थापाको कुरामा पनि सामाजिक सञ्जालमा आएको छ। शेष कुमार विष्टले लेख्नु भएको छ, कसैले मान्नुहोस् या नमान्नुहोस्, समकालीन राजनीतिभित्र गगनमा जति काम गर्ने हुटहुटी, विषयवस्तु गहिरो ज्ञान, नेतृत्व गर्न सक्ने कुशल क्षमता अरू कुनै नेतामा छैन। वैचारिक र व्यवहारिक राजनीतिक कुशलको सम्मिश्रण यो देशमा बीपी कोइरालापछि युगले पर्खिएका नेता हो गगन थापा भनेर लेख्नु भएको छ। अर्को नारायण अमृतको छ टिप्पणी आएको छ। उहाँले पनि रामकुमारी झाँक्रीको आँसुलाई लिएर टिप्पणी गर्नुभएको छ। पछिल्लो परिवर्तनका एक संवाहक रामकुमारी झाँक्रीका आँखाका डिलमा झुन्डिएका आँसुका ढिकामा निर्मम राजनीतिको चरित्र छ। दाउपेच, भागबण्डा र नेताको नेतृत्व स्वार्थ झाँक्रीको कामको समीक्षा हुँदै गर्ला, तर यो दृश्य मिठो छैन भनेर उहाँले लेख्नुभएको छ। त्यसैगरी श्वेता सिन्हाको छ टिप्पणी, पदमा रहँदा वा राजनीतिक रूपमा उहाँले गरेको कामको राम्रो खराब भनेर समीक्षा भए हुँदै गर्ला, समयले गर्ला, तर रुनु मानिसको कमजोरीको रूपमा व्याख्या गरेर खोचुङ्ग भन्नु मानवीयता होइन। मानिस भावनात्मक चेत भएका प्राणी हो, हाँस्नु रुनु लगायतका भावना हुनु यति बुझौँ भनेर लेख्नु भएको छ। र अर्कोतर्फ सरिता गिरीको टिप्पणी आएको छ। सरिता गिरीले लेख्नु भएको छ, माधव नेपाल तानाशाह र महिला विरोधी नै हुन्। आजको पुनर्गठनमा कुनै महिलालाई झाँक्रीको स्थानमा मन्त्री बनाएका छैनन्। म पहिलो पटक संविधान सभा सदस्य हुँदा कहिले श्यामसुन्दर त गुप्ता त कहिले मोतीलाल दुगरको प्रयोग गरेर मलाई कहिले पनि संविधान सदस्यको रूपमा राम्ररी काम गर्न दिनु भएन। मेरो 4-5 वर्ष निर्वाचन आयोगसँग मुद्दा लड्दै बित्यो। रामकुमारीलाई म अर्को पार्टी खोल्न सल्लाह दिन्छु। निर्वाचन पछि म नयाँ समाजवादी पार्टीको सुरुवात गर्छु र यस पटकको निर्वाचन स्वतन्त्र उम्मेदवार भई लड्छु। महिला नेतृत्व भएको पार्टीको यसको मुलुकको आवश्यकता छ भनेर उहाँले टिप्पणी गर्नुभएको छ सरिता गिरीले। हो दर्शकवृन्द, आँसुको आआफ्नै व्याख्या मूल्याङ्कन हुन्छ र त्यसलाई जसले जसरी बुझ्ने हो त्यसरी बुझ्नु पर्दछ। हामीले विविध जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू, सामाजिक सञ्जालमा का विषयवस्तुहरू, टीका टिप्पणीहरू तपाईहरूको बीचमा राख्यौँ। कस्तो लाग्यो? तपाईहरूले यो कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। अझ हामी राम्रो गर्न के गर्न सकिन्छ, यसमा के के थप्न सकिन्छ त्यो विषयवस्तु भन्नुहोला, हामी त्यो पनि थप्छौँ। सँगसँगै भिडियोलाई सेयर गरिदिनुहोला, आफ्ना यसले हामीलाई हौसला प्रदान गर्छ। अर्को दिन यसरी पत्रपत्रिका लिएर उपस्थित हुनेछु। बिदा दिनुहोस्, नमस्कार।